2080 चैत्र 24 गते शनिबारको दिन राजेन्द्र महतोले नेतृत्व गरेको राष्ट्रिय मुक्ति क्रान्तिको आजको जनप्रदर्शनको क्रममा प्रदर्शनकारी र प्रहरीबीच झडप भएको छ। हजारौं जनमानसको बाक्लो उपस्थिति रहेको उक्त कार्यक्रममा विभिन्न जात जातिको आफ्नो आफ्नो मौलिक पहिरन र बाजागाजामा उपस्थितिको संख्या पनि उत्तिकै बाक्लो देखियो। स्वदेशवाद, बहुल राष्ट्रिय सामुदायिक समाजवाद प्राप्तिको निम्ति तथा बहुल राष्ट्रिय राज्य स्थापनार्थ राष्ट्रिय मुक्ति क्रान्ति गर्ने उद्देश्यको उक्त जनप्रदर्शन कार्यक्रमको आयोजना सोनिक विशेष ब्युरो र नेवा राष्ट्रिय परिषदले गरेको थियो। उक्त जनप्रदर्शनले नेपा मण्डल कायम गर, स्वदेशवाद जिन्दाबाद, बहुल राष्ट्रिय राज्य स्थापना गर, राष्ट्रिय मुक्ति क्रान्ति जिन्दाबाद, हाम्रो भूमि फिर्ता गर जस्ता लगायतका नारा लगाएका थिए।
बहुराष्ट्रिय राज्य जिन्दाबाद, बहुराष्ट्रिय राज्य जिन्दाबाद, एकल राष्ट्रिय राज्य मुर्दाबाद, एकल राष्ट्रिय राज्य मुर्दाबाद। फिर्ता गर, फिर्ता गर।
बसन्तपुरमा भेला भई न्यू रोड हुँदै भद्रकाली मन्दिरको प्राङ्गणमा जनप्रदर्शन गर्ने क्रममा अचानक प्रहरी र प्रदर्शनकारीबीच झडप भएको थियो। उक्त झडपमा प्रहरीले लाठीचार्ज गर्नुका साथै पानीको फोहोराले प्रहार गरेका थिए भने प्रदर्शनकारीले ढुङ्गा हानेका थिए।
हतियार बोक्न नपरोस्। यो सिंहदरबारलाई उपत्यका।
केही नेताहरूले भाषण गर्ने क्रममा नै झडप भएपछि राजेन्द्र महतो, बुद्ध छिरिङ मोक्तान, सुमन सायमी लगायत नेताहरूले भाषण गर्न नपाई कार्यक्रम तितरबितर भएको थियो।
महिलाहरूले हात हाल्नुभयो भने खबरदार, सबैले गर्नुहोला प्रहरी दाजुभाइहरू पनि।
कतिपय प्रदर्शनकारीहरूलाई प्रहरीले पक्राउ गरेका छन् भने कार्यक्रम पूरा नभई स्थगित भएको थियो।
हाम्रो कार्यक्रम सकिसकेको छ, त्यसैले कृपया धैर्य धारण गरिदिनु होला। कृपया सबै धैर्य धारण गरिदिनु होला।
यहाँहरू सम्पूर्ण महान योद्धाहरूलाई नेवाल्यान्डमा स्वागत गर्न चाहन्छु।
चाहन्छु। यस कार्यक्रममा उपस्थित राष्ट्रिय मुक्ति क्रान्तिका नेता पूर्व सम्माननीय उपप्रधानमन्त्री राजेन्द्र महतोज्यू, राष्ट्रिय मुक्ति क्रान्तिका आदरणीय नेतागणहरू, यहाँहरू सम्पूर्णमा जोजोलपा। आज यो फिबखेमा, हाम्रो फिबखेमा हामीलाई निषेध गर्ने यो प्रहरी होइन, यो गुन्डा हो, गुन्डा, राज्यले पालेको गुन्डा। यो राज्य राज्य होइन, यो दलालहरूको झुन्ड हो, झुन्ड। खबरदार सिंहदरबार, उत्पीडित राष्ट्रहरू आगममा आइसकेको छ। तिम्रो पुँजीवाद, तिम्रो मार्क्सवाद, तिम्रो लेनिनवाद, तिम्रो माओवादले हाम्रो धरतीलाई के बनायो नतिजा हेर। हाम्रो जल, जङ्गल, जमिन सबै सकाप बनाउने, राष्ट्रिय स्वाधीनता नजोगाउने, नागरिकलाई अधिकार नदिने यो सरकारलाई हामीले मुर्दाबाद भन्छौँ। यो एकल नस्लीय सरकारलाई हामी मुर्दाबाद भन्छौँ। आज हामी यो ठाउँमा सोलिगाको भूमिपुत्रहरू, भूमि सन्ततिहरू यो काठमाडौँ उपत्यकालाई नस्लीय नाम होइन, हाम्रो मौलिक ऐतिहासिक नाम ल्याऊ भनेर फिबखेमा आएका छौँ। फिबखेमा यद्यपि हामी नजिक आइपुगेका छौँ। हामीले यो ठाउँलाई नेपाल मण्डल घोषणा गर भनेर भनेका छौँ। यदि यहाँहरूले घोषणा गर्दैन भने आज हाम्रो यो आन्दोलनले यसलाई नेपाल मण्डल घोषणा गर्छ। राष्ट्रिय मुक्ति क्रान्तिले यो उपत्यकालाई नेपाल मण्डल घोषणा गर्छ। हामीले यो पुँजीवाद भनेनौँ, यो मार्क्सवाद भनेनौँ, हामीले स्वदेशवाद भन्यौँ। यो स्वदेशवाद भनेको हाम्रो माटोको दर्शन हो। हामी सबै यो विचारको अग्रदस्ता हौँ। यो विचारको अग्रअवस्था यहाँहरूमा आइसकेको छ। फरक विचार लिएर यहाँहरूसँग सङ्घर्ष गर्न साह्रै लामो यात्रा गरेर हिँडेर आयो, थाकेको होला, म धेरै बोल्न चाहन्न। अन्तिममा म एकल नस्लीय राज्य सत्तालाई चुनौती दिन चाहन्छु। यदि हाम्रो यो शान्तिपूर्ण आन्दोलनलाई सुनवाई भएन भने सङ्घर्षको मोडल फरक हुन सक्छ। प्रधानमन्त्री पुष्पकमल दाहालज्यू उर्फ प्रचण्ड, तपाईँले सर्वहारा वर्गको अधिनायकत्व कायम गर्छु भनेर हतियार बोक्नुभयो नि, यसरी नै हामीले पनि उत्पीडित राष्ट्रको हक अधिकार कायम गर्न हतियार बोक्न नपर्नुहोस्। यो सिंहदरबारलाई उपत्यकाको भूमिको पुत्र रविन्द्र कुमार श्रेष्ठको चुनौती हो। आवश्यक परे यदि उत्पीडनमा राखिरहे, निरन्तरता भए हामी हतियार उठाउन बाध्य हुन्छौँ। कान खोलेर सुन सिंहदरबार। अन्तमा म यो आन्दोलनमा उपस्थित सम्पूर्ण योद्धाहरूलाई स्वागत गर्दै मेरो सानो मन्तव्य यही टुङ्गाउँछु। धन्यवाद।
धेरै धेरै धन्यवाद।